नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा उज्यालो नेपाल पार्टीले पहिलो पटक प्रतिनिधि सभा निर्वाचन 2082मा गरेको प्रतिस्पर्धाको विषयलाई लिएर समीक्षात्मक छलफल गर्नेछौँ। यसका निम्ति उज्यालो नेपाल पार्टीको प्रतिबद्धता पत्र लेखन समितिका संयोजक एवं उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य केदार खड्कालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद माधवजी।
यो प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेका छ। तपाईँहरूले त एक खालको समीक्षा पनि सकिसक्नुभयो। के हो खासमा हजुरहरूको निष्कर्ष चाहिँ समीक्षाको?
समीक्षा हामीले गत फागुन 29 र 30 गते पार्टीको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा घनीभूत रूपमा छलफल गऱ्यौँ र त्यहाँ छलफल गर्ने क्रममा हाम्रो देशैभरिबाट आएका नेताहरू जो उम्मेदवार पनि थिए, त्यसमा समानुपातिक उम्मेदवार पनि थिए अनि प्रत्यक्षतर्फका उम्मेदवारहरू पनि थिए र हामीले एक किसिमले सबै कुरा निर्मम समीक्षा गरौँ भन्ने हाम्रो प्रस्ताव नै थियो र त्यही अनुसार नै सबै प्रतिनिधिहरूबाट प्राप्त सुझाव सुन्दै जाँदा हामीले सोचेभन्दा धेरै फरक पायौँ। हामीले सोच्दाखेरि अब पहिलो पार्टी हामीले 100 करिब करिब 30-40 सिट हामी ल्याउँछौँ भनेर हामीले आकाङ्क्षा पनि राखेका थियौँ। त्यो हामीले सार्वजनिक खपतमै पनि बोलेका थियौँ र हामीले करिब करिब 110 सिटमै समानुपातिकमा हामी दिन्छौँ भनेर भनेका थियौँ। तर त्यो अनुसारको हाम्रो उत्तर पाएनौँ, हामीले नतिजा त आएन। त्यसका पृष्ठभूमिमा अलिकति दुर्घटना पनि भएको थियो, त्यसले पनि अलिकति फरक पार्यो। हामीले निर्वाचनमा जाँदाखेरि पनि दुईवटा चिन्हबाट लड्नु पर्यो, त्यसले पनि फरक पार्यो। र यो सबै हेर्दाखेरि चाहिँ साथीहरू निराश भएर आउनु होला कि भन्ने हामीलाई डर लागेको थियो, हामी केन्द्रीय नेतृत्व बसेकाहरू। तर त्यो त्यहाँ उपस्थिति फरक देखियो, सबै उम्मेदवारहरूमा यस्तो किसिमको ऊर्जा देखियो कि यसबाट हामीले ठुलो सिकाइरह्यो र यसलाई नै आधार मानेर हामी यसबाट उठ्नुपर्छ र हामी उठ्छौँ र अब हामी सङ्गठन विस्तारमा लाग्छौँ भनेर उहाँहरू त जिम्मेवारी लिएर फर्किनु भयो। त्यस कारण हामीलाई त्यो अत्यन्त खुसी लागेको छ। यद्यपि हाम्रो अध्यक्षले समेत हार्नु भएको छ कुलमान घिसिङले, त्यसका बावजुद पनि न त नेतृत्वमा कुनै दुविधा देखियो, न अरू लिडरसिपमा र हाम्रो प्रतिनिधि जो निर्वाचित उम्मेदवारहरूमा नै देखियो। त्यसबाट त हामी हौसिएका छौँ वास्तवमा। त्यो एउटा ठुलो सिकाइ भयो। त्यो सिकाइको पृष्ठभूमिबाट हामीले आगामी दिनमा सङ्गठन विस्तार गरेर जानुपर्छ भन्ने नै हाम्रो अन्तिम निचोड त्यहीँनिर र सबैले आफ्नो जिम्मेवारी लिएर फर्किनु भएको छ अहिले।
जस्तो प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेदवारहरूको सिकाइ, जस्तो तपाईँहरूलाई जे सेयरिङ गर्नु हो, हामीले चाहिँ धेरै सिक्यौँ भन्ने, उहाँहरूले खास सिक्नु भएको चाहिँ के रहेछ, के भन्न मिल्ने कुराहरू नि छ?
सिक्नु होइन, मिल्ने कुरा छ, त्यसमा हामी पारदर्शी नै छौँ, त्यसमा कुनै अप्ठ्यारो छैन। भन्न मिल्ने कुराहरू भनेको सबभन्दा त हामीले जम्मा एक महिनाको समय हामीले प्रचार प्रसारमा पायौँ र त्यो एक महिनाको समय पनि 35 दिन भनौँ न, 35 दिनको हामीले प्रचार प्रसारको समय पाएका थियौँ। हाम्रो कुनै पनि जिल्लामा सङ्गठन थिएन, हामी केन्द्रमा पनि सङ्गठन थिएन, अहिले पनि छैन। र केन्द्रीय समिति पनि हामी 80-90 जना हाम्रो केन्द्रीय समितिको सदस्य छ, त्यसमा पनि हाम्रो पोर्टफोलियो वितरण भइसकेको छैन। एकजना अध्यक्ष हुनुहुन्छ, अर्को एकजना प्रवक्ता हुनुहुन्छ, अरू त सबै केन्द्रीय सदस्य एउटा फ्ल्याट सङ्गठनको रूपमा चाहिँ हाम्रो रहेको छ। भन्दाखेरि एउटा सङ्गठन नहुने, अर्को हाम्रो लिमिटेड टाइम हुने र हाम्रो अधिकांश प्राय यो विद्यार्थी राजनीति गरेर आएका, तर अहिले पछिल्लो पटकको संसदीय राजनीतिको अभ्यासमा त्यति धेरै पोख्त नभएकाहरू उम्मेदवारहरूको नि भएको हुनाले पनि उहाँहरूसँग जोस पनि छ, जाँगर पनि छ, केही गरौँ भन्ने हुटहुटी पनि छ। तर त्यसको बावजुद पनि हामीले जुन किसिमले सङ्गठन विस्तारबाट हामीले नभ्याइरहेको हुनाले त्यो नै हाम्रो अलिकति सिकाइ बढिने र त्यस कारण अब चाहिँ हामी आगामी 6 महिनाभित्र नै हाम्रो सङ्गठन विस्तारलाई देशैभरि पुर्याउने सम्पर्क सूत्र समेत हाम्रो कतिपय जिल्लाहरूमा नभइरहेको अवस्था हो। हामीले भनौँ न 77 जिल्लामा पुग्छौँ भनेर हामीले सुरुमा आकलन गरेका थियौँ, तर अन्तिममा त हामी 54 जिल्लाभन्दा माथि त सङ्गठनै पुग्न सकेनौँ। भन्दाखेरि उम्मेदवार पनि त्यही अनुसार नै हामीले खुम्च्याउनु पर्ने भयो र हामीले 165मा उम्मेदवार दिन्छौँ भनेका थियौँ। हाम्रो त्यसमा पनि 121 जना मात्रै हामीले उम्मेदवारी दिन सक्यौँ प्रत्यक्षतर्फ। र त्यसले गर्दाखेरि त हाम्रो यो सबै भएको भनेको सङ्गठन विस्तार नपुगेको, सम्पर्क पनि नपुगेको, जनतासम्म पुग्न पनि नभ्याएको र अब हाम्रो जुन किसिमको एउटा केन्द्रीय तहबाट जानुपर्ने सूचना सम्प्रेषण, त्यसको लागि स्रोत जुटान अनि हाम्रो प्रचार प्रसारलाई पनि समय नपुगेको, स्रोतले पनि त्यो कमी कमजोरी भएको, यो सबै कुरा आकलन गरेर नै त्यो एक किसिमको रियलाइजेसन पनि भनौँ न, हाम्रो चाहिँ उम्मेदवारहरूमा आएको रियलाइजेसन पनि हो, हामीमा यो यो कमजोरी हो, त्यसैबाट उठ्नुपर्छ भन्ने चाहिँ सबैको त्यो रियलाइजेसन भएको।
यहाँहरूको उम्मेदवारहरूले प्रत्यक्षमा प्राप्त गरेको मत र समानुपातिक निर्वाचन प्रणालीमा उज्यालो नेपाल पार्टीले प्राप्त गरेको मतलाई लिएर कतिपयले चाहिँ उज्यालो नेपाल पार्टीको चुनाव चिन्हको चाहिँ दुविधा नभएर दुईवटा चुनाव चिन्ह लिएर चाहिँ निर्वाचनमा सहभागी नभएको भए चाहिँ कम्तीमा समानुपातिकमा चाहिँ थ्रेसहोल्ड चाहिँ क्रस गर्ने रहेछ भन्ने खालका टिप्पणीहरू गरेको सुनिन्छ। तपाईँहरूको बिचमा चाहिँ त्यो चुनाव चिन्हको विषयलाई लिएर पनि केही समीक्षा भयो?
होइन माधवजी, तपाईँले सुनेको त्यो एकदमै सही नै हो, तपाईँ आफै पनि विश्लेषण गर्नुहुन्छ, करेन्ट एफेयर्समा तपाईँलाई अपडेट नै राख्नुहुन्छ, त्यो तपाईँले भनेको ठिकै पनि हो। हामीलाई त्यो निकै नै गाह्रो पनि भएको हो, किनभने हामीले रासोपासँगको दुर्घटनापछि 12 दिनसम्म त हामी अल्मलियौँ, हामी त त्यो उतै जाने हो कि बस्ने हो कि जाने हो, त्यो अलमल भयो। अन्ततोगत्वा त्यसलाई हामीले तोडेर बाहिर निस्किनु पर्ने भयो र त्यो निस्किसकेपछि हाम्रो समानुपातिकको सिट त हामीले फिर्ता लिइसकेका थियौँ, किनभने त्यो अन्तिम दिनमा भएको हुनाले त्यसमा धोकाधडी पनि भएको थियो। यसमा त्यसलाई भन्न हामीले कुनै अप्ठ्यारो छैन, किनभने हाम्रो अध्यक्ष कुलमान घिसिङले यसअघि नै सार्वजनिक रूपमै भनिसक्नु भएको छ धोका भएको थियो। भनेपछि अब हाम्रो समानुपातिक 110 सिट हामीले पेस गरेका थियौँ, 50,000 रुपियाँ त हामीले निर्वाचन आयोगमा बुझाइ नै सकेका थियौँ, तर अन्तिममा गएर हामीले फिर्ता लियौँ, उतापट्टिको सहमति भयो भनेर। त्यसपछि त हामी समानुपातिक त सबै गयो भने हामीसँग बाँकी रहेको त मात्रै प्रतिशत मात्रै बाँकी रहेको थियो र त्यसलाई अब हामीले के गर्ने भन्दा त्यसलाई वैकल्पिक सोच ल्यायौँ र हामीले जेनजी आन्दोलनमा नै खुट्टा गुमाएका राजेश पोर्तेल भन्ने युवा हुनुहुन्थ्यो, उहाँहरूको पार्टी राष्ट्रिय परिवर्तन पार्टी भनेर युवाहरूले गठन गरेको पार्टीसँग हामीले सहकार्य गरेर अनि हामीले 49 जना समानुपातिको सिटमा दिएका थियौँ। त्यसमध्येमा पनि हाम्रो उज्यालो नेपाल पार्टी, यद्यपि हामी पार्टी एकीकरण गरिसकेका छौँ, त्यसो गर्दाखेरि 49 जना मध्येमा पनि हाम्रो तर्फबाट जम्मा 17 जना मात्रै परेको त्यहाँभित्र परेका थिए। र त्यसलाई अब हामीले सकेसम्म भ्याएसम्म, समयले भ्याएसम्म, स्रोतले भ्याएसम्म हामीले उज्यालो नेपालको चिमलाई पनि प्रचार गऱ्यौँ र बाँसुरी चिन्हलाई पनि प्रचार गऱ्यौँ। तर त्यसको पछि चाहिँ हामीलाई के भयो भने उम्मेदवारले बोकेर जानुपर्ने हो बाँसुरी चिन्ह र उज्यालो चिम चिन्ह त उम्मेदवारले लिएर जानुपर्ने हो। अनि उम्मेदवार फिल्डमा गइसकेपछि, प्रचार प्रसारमा गइसकेपछि उम्मेदवारहरूलाई नै त्यो चिन्हहरू, दुईवटा चिन्ह कन्भिन्स गर्नै गाह्रो हो भोटरहरूलाई। र कतिपय त भोटरहरूले तपाईँहरू यो दुईवटा चिन्ह लिएर नहिँड्नुहोस्, हामीलाई झन् कन्फ्युज हुन्छ भन्या हुनाले कतिपय उम्मेदवारले दुईवटा चिन्हको प्रचारै गर्नु भएन, आफ्नो खालि त्यो प्रत्यक्षतर्फको चिमको मात्रै प्रचार गर्नु।
चिम
त्यसले गर्दाखेरि त हाम्रो भेहिकल यात्रा भनेको त उम्मेदवार मार्फत हो। यद्यपि हामीले सञ्चार माध्यममा पनि प्रचार गरेका थियौँ, हामीले सोसियल मिडियामा पनि गरेका थियौँ, त्यतिले मात्रै पुगेन, किनभने उम्मेदवार त घर दैलोमा पुगेको हुन्छ र उहाँहरूले नै त्यो बाँसुरी चिन्हलाई बोकेर गइदिन मान्नु भएन, मनाउन पनि सकिएन र हामीले त्यो दबाब दिने पनि कुरो भएन, किनभने उहाँहरूले खर्च गर्नुभएको छ, समय दिनुभएको छ। यद्यपि कतिपय ठाउँमा चाहिँ हाम्रो समानुपातिक उम्मेदवारले घुम्नु भएको छ, त्यति गर्दा गर्दै पनि धेरै धेरै ठाउँमा काठमाडौँ उपत्यकामा हामीले रियलाइजै गऱ्यौँ कि काठमाडौँको उपत्यकाको हामीले सबै ठाउँमा उठाएका उम्मेदवारहरूले पनि त्यो बोकेर हिँड्नु भएन, जो सबैले उच्चारण गरेर हिँड्नु भएन भन्दाखेरि त्यहाँ टेक्निकल समस्या थियो। त्यो टेक्निकल समस्याका कारणले गर्दाखेरि हामीले जति प्रचार गर्नुभयो त्यति सकेनौँ र यद्यपि त्यसो गर्दै गर्दाखेरि पनि हामीले करिब करिब 1,72,000 जतिको चाहिँ हामीले मत प्राप्त गरेका थियौँ। तपाईँले भनेको एनालिसिस एकदमै ठिक हो कि हामीले चाहिँ करिब करिब पहिले त हाम्रो चाहिँ यो चिम चिन्ह नै भएको अवस्था त हामीले 15-16 लाखको आकलन हामीले गरेका थियौँ र त्यो यदि पछिकै अवस्थामा पनि हामीले चुनाव चिन्ह चाहिँ एउटै भएको भए 5-7 लाख भोट आउने रहेछ र हामी 8-10 वटा सिटको चाहिँ हुन्थ्यौँ। त्यस कारण यो टेक्निकल समस्याको कारणले हामीलाई त्यो अलिकति भएको हो। त्यो सही कुरा हो तपाईँले भनेको कुरा।
यहाँले अघि नै भन्नुभयो कि हामी चाहिँ जस्तो रासोपासँगको एकताको नाउँमा एउटा खालको दुर्घटना बेहोर्यौँ भनेर। त्यस समय तपाईँहरूको पार्टी अध्यक्ष कुलमान घिसिङ चाहिँ जसरी सत्ताको आफ्नो दिन लम्ब्याउन लागिराख्नु भएको थियो, त्यो छोडेर पार्टी राजनीतिमा अलिक चाँडो फर्किनु भएको भए पनि सम्भावित जति क्षति भयो तपाईँहरूको अहिले जुन विश्लेषणको आधारमा हेर्दाखेरि त्यो क्षति त कम हुने रहेछ होइन भनेको यो एङ्गलमा चाहिँ तपाईँहरूले छलफल गर्नुभयो कि भएन पार्टी सभापतिका हिसाबमा किसिमको?
कम हुन्थ्यो। त्यसमा पनि गर्यो। उहाँले त एक किसिमले गल्ती नै भयो भनेर महसुसै गर्नुभयो। केन्द्रीय समितिमा बोल्नुभन्दा अगाडि नै पनि उहाँले बोलिसक्नु भएको थियो, यो गल्ती भएको थियो, हामीले जुन किसिमको राजनीतिक सुझबुझका साथ गर्नुपर्ने थियो त्यो कुराहरू भएन र त्यो केन्द्रीय समितिमा पनि त्यसको यसभन्दा अगाडिकै मिटिङमा पनि हाम्रो भइसकेको थियो, तर विस्तारित अर्को एउटा समीक्षा बैठकमा पनि उहाँले उठाएको हुनाले हामीले भनौँ न 360 डिग्रीमै हामीले छलफल गऱ्यौँ। 360 डिग्रीमै चाहिँ हाम्रो एभिन्युज, हाम्रो क्षेत्र चाहिँ कहाँ हो, वास्तविक क्षेत्र चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि अन्ततोगत हामी चाहिँ वडा स्तरमै पुग्नुपर्छ, हाम्रो नेटवर्क त्यहाँ पुग्नुपर्छ, हामी त्यो निष्कर्ष पुग्यौँ। त्यो रियलाइजेसन भएको छ, प्रशस्तै भएको छ त्यसमा। किनभने हामीले त त्यो निर्मम समीक्षा किन भनेका थियौँ भने हाम्रो त अध्यक्षले हारेको अवस्था हो नि त। अध्यक्षले नै निर्वाचन हारेको 11,000 मत ल्याएको अवस्थाले गर्दाखेरि हामी त्यसलाई त गऱ्यौँ, सम्पूर्ण रूपमै गऱ्यौँ। त्यसमा के
अरू जस्तो पार्टीमा अरू धेरै पार्टीहरूमा चाहिँ पार्टीका सभापतिहरूले अध्यक्षहरूले चुनाव हार्दाखेरि त्यहाँ राजीनामाको विषय चर्को ढङ्गले उठाएको छ, तर तपाईँहरूकोमा उठेन।
हामी त उठ्नै थिएन, किनभने त्यो हामीलाई थाहा थियो हामी प्राविधिक रूपमा हारेका छौँ, हाम्रो नेतृत्वले हारेको होइन, हाम्रो पार्टीको विचारले हारेको होइन, सिद्धान्तले हारेको होइन। त्यस कारण त्यो मानेमा त त्यो कुरै उठ्ने नै होइन। त्यो त्यहाँ त खबरदार भन्ने पो थियो। त्यहाँ त हामी त बस्नु, उहाँले त्यो त्यति धेरै गर्नु त त्यस्तो गर्नु थाल्नुभयो भने हामी त समातेर खुट्टा समातेर कुलमानजी तपाईँ बस्नुहोस् भनेर हामीले राख्नुपर्ने पो यस्तो त्यस्तो केही थिएन। हाम्रो त त्यो सगौरव थियो, सगौरव थियो। यसलाई हामीले लेसन लर्नको रूपमा अगाडि बढ्नुपर्छ भनेर ल्याएको छौँ। त्यसकारण त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइलमा त्यो कुनै कुरै उठेन, त्यस्तो खालको त काहीँ चर्चा असन्तुष्टि त्यस्तो केही पनि थिएन।
यहाँले अघि नै भन्दै हुनुहुन्थ्यो त्यो हामी चाहिँ दुर्घटनामा परेको कुरामा जस्तो केही मिडियाहरू टिप्पणी पनि लेखेका थिए, कुलमान घिसिङलाई चाहिँ अपहरणको शैलीमा केही व्यक्तिले चाहिँ एउटा घरमा लग्यो, त्यसपछि रवि लामिछाने सँगसँगै राखेर हस्ताक्षर गराए भन्ने व्यवहारमा त त्यो पुष्टि भयो। यद्यपि तपाईँहरूको समीक्षाको विषयमा पनि यो विषय चाहिँ उठ्यो कि उठेन यस्तो खालको सन्दर्भहरू चाहिँ,
त्यो उठ्यो, किनभने त्यो त पारदर्शी थियो नि।
किन उहाँको भावभङ्गी त्यो सम्झौता गर्दाखेरिको कुलमान घिसिङको त्यो सबै हेर्दाखेरि र केही मिडियामा आएको टिप्पणी हेर्दाखेरि बलजबती नै गरेको जस्तो त देखिन्थ्यो।
के सही कुरा हो। किनभने हाम्रो सेन्ट्रल कमिटीका साथीहरू एउटा बौद्धतिरको एउटा होटलमा बसिराख्नु भएको थियो, सबै साथीहरू त्यहाँ थिए। अनि कुलमानजीलाई तल लबीबाट बोलाइयो, माथिबाट आउनुभयो, हामी चार तला माथि हाम्रो साथीहरू हुनुहुन्थ्यो, चार तला माथि तल आउनुभयो। त्यो माथि जान पनि नदिइकन उहाँहरूले सुदन गुरुङले आफ्नो गाडीमा लिएर जानुभएको हो, आफ्नो गाडीमा लिएर जानुभयो, त्यहाँ कहाँ लगेर स्कर्टिङ गरेर छिराउनु भयो। त्यसपछि त त्यो बाहिर जाने सम्भावना केही पनि भएन। त्यहाँ बुझेअनुसार त्यो जुन ढङ्गले लगेको थियो त्यो तपाईँले जुन शब्द प्रयोग गर्नु त्यही नै भएको हो। त्यसकारण त्यो जेन्टलम्यान एग्रिमेन्टमा एउटा पार्टीको नेतृत्वले गरेर आएको, पछि त्यो दुर्घटनाको उहाँले सोच्दै सोच्नु भएन, किनभने त्यो सोझो तरिकाले नै हामीले लियौँ। किनभने त्यो अब त्यसरी चाहिँ आफूले बोलेको कुरामा जेन्टलम्यान एग्रिमेन्टबाट साथीहरू बिस्तारै बिस्तारै पछाडि हट्दै जानु होला भन्ने त्यो कल्पना पनि थिएन। त्यसले गर्दाखेरि अब जानुपर्छ जानुहुन्न भन्नेमा त केही मत विभाजन थियो, तर अध्यक्ष गइसकेपछि त आफ्नो हेड अफ the उनी पार्टी नै गइसकेपछि त उहाँले निर्णय गरिसकेपछि पार्टीले ऱ्याङ्क एन्ड फाइलले त्यसलाई रियलाइज गरेर पनि गरेको, एक्सेप्ट पनि गरेको। तर उहाँहरू बिस्तारै बिस्तारै जुन हाम्रो सबैभन्दा पहिले उहाँहरू हौसेको चाहिँ के भने समानुपातिकको हाम्रो डिजास्टर भइसकेपछि सूची नै हामीले फिर्ता लिइसकेपछि उहाँहरूले चाहिँ जे गरे पनि हुन्छ भनेर जानुभयो। अब त्यो चाहिँ हामीले भने हो, त्यो चाहिँ अलिकति राम्रो कुरा भएन। किनभने राजनीतिक पार्टीहरूको कुराहरू त सबै लिखित मात्रै भयो नि त, नेतृत्वको बिचमा एउटा लेनादेना पनि हुन्छ होइन, लेनादेना हुन्छ, जेन्टलम्यान कुराहरू हुन्छ, सबै लिखित उतारेर बस्न सकेन। तर पछि चाहिँ उहाँहरूले लिखितकै कुराहरू पनि हट्दै गइसकेपछि त उहाँहरूसँगको त लामो बसाइ सहकार्य हुन्छ जस्तो लागेन। त्यसपछि नेतृत्वले पनि त्यहाँबाट ब्याक भएको हो।
यो चुनावी मत परिणामपछि रासोपाले जुन खालको अनपेक्षित, रासोपा स्वयंका लागि पनि अनपेक्षित मत परिणाम आयो र नागरिकहरूले यो पटक चाहिँ फेरि त्यो जित्ने उम्मेदवारका लागि जुन खालको मतान्तर दिएका छन्, यो नेपालको राजनीतिमा विगतका चुनावहरू हेर्दाखेरि यो पटक चाहिँ अलि बढी त्यस्तो देखिएको छ। धेरै उम्मेदवारहरू चाहिँ तपाईँको 30,000 भन्दा बढी मतान्तरमा चाहिँ विजयी भएको त्यस्तो धेरै मतान्तर दिएका छन्। तपाईँहरू केही समय जोडिनु भयो र पछि छुटिनु भयो भनेको पश्चातापको एङ्गलबाट चाहिँ छलफल भयो कि भएन? कोही ए है त्यहाँ बसे भए कम्तीमा दुईजना भयो भने समानुपातिक सांसद हुन्थ्यो, हाम्रो सभापति सुरक्षित हुनुहुन्थ्यो, अर्को चार ठाउँमा चाहिँ प्रत्यक्ष टिकट पाउँदाखेरि हामी पनि त्यहाँ सेभ हुन्थ्यौँ भन्ने यो खालको कोणबाट चाहिँ विश्लेषण भयो कि भएन उज्यालो नेपाल?
केही उठेन, त्यस्तो के पनि उठेन, के पनि उठेन, बरु आक्रोश उठ्यो त्यहाँ। यस्तो किसिमको धोका गरे राजनीतिमा चाहिँ त्यो भन्ने किसिमको कुरा उठ्यो, त्यस्तो केही उठेन। त्यो गुनासो यताउता हामीलाई यो अवसर हुन्थ्यो, यस्तो हुन्थ्यो, नगएको भए हुन्थ्यो, अथवा गइसकेपछि नफर्केको भए हुन्थ्यो, त्यस्तो खालको त्यस्तो खालको केही उठेन। किनभने अब हरेक चुनावमा केही न केही यस्तो किसिमको क्यारेक्टर देखिन्छ। यसपटक बढी नै मतदाताहरूमा स्थापित पार्टीहरू भनौँ न पुराना पार्टीहरूप्रतिको असन्तुष्टिको प्लेटफर्म पनि रहेन, किनभने हामी कन्फ्युज हुन पऱ्यौँ। हाम्रो त अब चुनाव चिन्हकै दुईवटा आएको हुनाले पनि मतदाताहरूलाई पनि कन्फ्युजन भयो। कतिपय ठाउँ त माधवजी यस्तो पनि भयो कि बाँसुरी चिन्ह र चिमछाप चिन्हमा लगाउनुपर्छ भनेर एकै ठाउँमा दुईवटा स्वस्तिक चिन्ह लगाएको पनि हामीले पायौँ। त्यस्तो 1700 त यहीँ बौद्धमा आएको छ त्यस्तो खालको, किन दुईवटामा लाउनुपर्छ भने चाहिँ त्यो दुईवटा लाउनु पर्ने हो कि भने स्वस्तिक छाप त्यहाँ लाग्छ। त्यसरी पनि हाम्रो भोट लस चाहिँ भएको छ। त्यसले गर्दा अब जनमतले नै एक किसिमको हुरी आइसकेपछि त्यतातिर गएको हुनाले पनि हो। त्यो धेरै चाहिँ पुरानो पार्टीहरूप्रतिको असन्तुष्टिको एक किसिमको त्यो एकोहोरिएर गएको मतको जनमतको रूपमा हामीले लिएका छौँ। त्यस कारण त्यो बेला वैकल्पिक अरू पार्टी पनि थिएन, कि त हामी थियौँ। अब कङ्ग्रेसप्रतिको वितृष्णा भर्खर भर्खरै गगनले टेकओभर गरेको अवस्था थियो, एमालेप्रतिको त वितृष्णा कन्टिन्यू नै थियो, अहिले पनि त्यो कन्टिन्यू नै छ। अब राप्रपासँगको पनि त्यस्तै थियो, कम्युनिस्ट पार्टी पनि 22वटा पार्टीमा जोडजाम गरेर प्रचण्डले केही जोडजाम गरेर गर्नुभएको थियो। भन्दाखेरि त्यो असन्तुष्टिको भोट कहाँ जाने भन्दा कुलमानतिर आउँ भने कुलमानतिरको चुनावी चिन्हको एउटा ऊ छ, कन्फ्युजन छ भन्दाखेरि त्यो हर्दै गयो त्यतातिर गइसकेपछि। र सबैभन्दा ठुलो चाहिँ नि हामीले रासोपा भित्रको त्यहाँभित्रको पुरानो लिडरसिप भन्दाखेरि पनि बालेन फ्याक्टरलाई हामीले मूल्याङ्कन गरेका छौँ। बालेन जुन दिन गएर पार्टीभित्र गएर जनकपुरमा रोड सो गर्नुभयो, त्यो भयो, त्यसपछि ह्वात्तै माथि उठेको हो र मान्छेहरूको एक किसिमको र हाम्रो भनौँ नेपालको भोटिङ प्याटर्न चाहिँ कस्तो छ भने अन्तिम त्यो 24 48 घन्टा 72 घन्टाको समयमा चाहिँ माहौल जता बन्छ त्यतै भोट खसाल्ने र आफ्नो भोट खेर नफाल्ने भन्ने मनोविज्ञान छ। र यो भोट खेर नफाल्ने मनोविज्ञान र स्विङ भोटरको जुन 15 देखि 20% स्विङ भोटर छ, त्यो स्विङ भोटर पनि त्यतैतिर गएको हुनाले त्यो एउटा भनौँ दुई तिहाई, अलमोस्ट दुई तिहाईको मत उसले प्राप्त गरेको भन्ने लाग्छ।
भनेको रासोपाले प्राप्त गरेको मत चाहिँ एजेन्डाको भन्दा पनि बालेनको अनुहारको मत हो।
बालेनको अनुहारको त्यो एजेन्ट त्यो पहिलेका अन्य साथीहरूको भोट पनि होइन, बालेन फ्याक्टर नै हो। जतिसुकै गर्दाखेरि पनि बालेनको भोट हो। चाहे तपाईँको पूर्वमा जाँदाखेरिको उसले चुनाव जितेको कुरा होस्, जनकपुरको सो हेर्नुहोस्, सुदूरपश्चिमको कुरा हेर्नुहोस्, अब यतातिर सबैतिर हेर्दाखेरि बालेन फ्याक्टरले एक किसिमले त्यो म्याजिक गरे, बालेनको म्याजिकले काम गरे हो, त्यो पर्सनालिटीकै भोट हो त्यो चाहिँ नि।
बालेनलाई चाहिँ नागरिकहरूले यस्तो खालको विश्वास चाहिँ किन गरे जस्तो लाग्यो हजुरहरूलाई? जस्तो कामकै हिसाबमा हेर्ने हो भने कुलमान घिसिङले पनि काम त धेरै गर्नुभयो।
एउटा
जुम्लाबाट निर्वाचित भएको सांसदको एउटा प्रतिक्रिया हेर्दै थिएँ मैले कि उहाँहरूको त्यो सिन्जा जाने बाटो चाहिँ वर्षौँदेखि एउटा चाहिँ सौदाबाजीको विषय थियो, राजनीतिको, धेरैले कुरा गर्थे तर काम गर्दैनथे। तर कुलमान घिसिङले जाँदा जाँदै चाहिँ सही गरिदिनु भयो र 91 करोडको चाहिँ ठेका लाग्यो, यस्तो भयो। तर कुलमानलाई किन जिताएनन् होला त्यहाँको मान्छेहरूले भनेर उहाँले चाहिँ अलिकति त्यो दुखेसो प्रकट गरेको जस्तो चाहिँ सुनिँदै थियो। सार्वजनिक रूपमै चाहिँ उहाँको त्यो अभिव्यक्ति आइरहेको थियो। भनेको बाहिरबाट अन्य दलकोबाट पनि यसरी आइरहेको छ। यद्यपि बालेनप्रतिको जुन खालको क्रेज जसले रासोपालाई झन्डै दुई तिहाई नै दिलायो, यो चाहिँ नागरिकले बालेनमा चाहिँ के देखे जस्तो लाग्यो?
एउटा पर्सनालिटी भनेको रहस्यमय पर्सनालिटी हो होइन। उनले सुरुदेखि नै जुन किसिमको रहस्यमय तरिकाले नै काठमाडौँ महानगरपालिकामा आए, मेयर बनेर आए, आइसकेपछि पनि जनसम्पर्क असाध्यै न्यून भएर लिमिटेड उसमा बसेर काम गर्ने उहाँको चरित्र र उहाँले काम गरेर देखाउनु भएका कुरा र काठमाडौँको फोहोर मैलामा केही सुधार भएकै हो। तपाईँ नुवाकोटै बस्नुहुन्छ, हेर्दा हेर्दै फोहोर मैलामा केही सुधार आयो र सस्तै भए पनि भित्त लेखनले पनि काठमाडौँमा अलिकति उज्यालो ल्याउने काम गर्यो। त्यसै गरी केही सार्वजनिक जग्गाहरू पनि उहाँको नेतृत्वमा त्यो आएको देखिन्छ। र अब न्यु रोडको केस, किङ्सवेको दरबार मार्गमा ल्याएको टाइल टाँसेको कुराहरूले पनि मान्छेले केही काम गरे भन्ने चाहिँ देखियो। र अब यद्यपि अन्तिम अन्तिम अवस्थामा कुलमानजी नै मन्त्री हुँदाखेरि फेरि नुवाकोटको फोहोर सफा गर्नेमा उहाँ नै उपस्थित नभइकन भएका पनि छ। अब त्यो त्यति धेरै त्यो संज्ञानमा आएन, त्यो आफ्नो ठाउँमा छ। र अब बालेनको कार्यशैली र युवा जमातमा चाहिँ उहाँको जुन एउटा ऱ्यापबाट उहाँ युवाभित्र छिर्नु भएको थियो, किनभने जुन बेला उहाँले ऱ्याप गाउनुहुन्थ्यो त्यो बेलामा टिनेज बच्चाहरू थिए। अब अहिले त भोटर भए नि, अहिलेको उमेरको हिसाबले पनि भोटर भए, त्यस कारण त्यसको टर्नआउट पनि भयो। र त्यो बालेन जेनेरेसनका अधिकांश युवाहरू अहिले विदेशमा छन् र ती विदेशमा भएकाहरूले पनि यस्तो किसिमको म्यासेज पनि पठाएको हामीलाई जानकारी आयो कि विदेश बालेनका समर्थक मान्छेहरूले चाहिँ जो छन् विदेशमा बसेका उनकै अभिभावकहरूलाई हामी कहाँ आएको सूचना, अभिभावकहरूलाई यस्तोसम्म भनेर कि यदि तपाईँ आमा बुवाले बा आमाले चाहिँ भोट बालेनलाई दिनु भएन अथवा घन्टी छापलाई दिनु भएन भने हामी तपाईँहरूको खर्च रोक्छौँ, मासिक खर्चै रोक्छौँ भनिसके सम्मको चाहिँ उता एउटा थ्रेट आइसक्यो। एउटा उनीहरूले आग्रह पनि गरे होइन, विदेशमा बस्नेप्रति डिस्टेन्समा जाने बित्तिकै आमा बाउ छोरा भयो छोराछोरीको बिचको त्यो हार्दिकतापूर्ण त्यो मायालु वातावरण भइ नै हाल्छ, किन नमान्ने भन्ने छ, त्यसो त हामी पनि मान्छौँ होइन। त्यसले गर्दाखेरि पनि त्यो एउटा क्रेज बाँकी रह्यो। र अब उनले देखाएको चाहिँ अब काठमाडौँको भनौँ न बालेनको खर्च गरेका सकेका छैनन्, त्यो एउटा छ। बेरुजुमा पनि काठमाडौँ महानगरपालिका अब्बल छ, खर्च गर्न नसक्ने पनि काठमाडौँ महानगरपालिका अब्बल छ होइन। त्योभन्दा त अरू अरू पालिकाहरूले राम्रै गरेका छन्। त काठमाडौँको चाहिँ यहीँ नजिकैको पारीको ललितपुरको चिरिबाबु महर्जनको चर्चा हुँदैन, त्यसपछि सुदूरपश्चिमतिरको चाहिँ गोपी हमालको चर्चा हुँदैन, तर बालेनको चर्चा भयो, त्यो पाए। उनको ऱ्यापर पृष्ठभूमिले काम गरेको र केही भिजिबल इम्प्याक्ट्सहरू देखाएको हुनाले पनि त्यो देखिन्छ। र नेपाली भोटर्सहरूलाई जनताहरूलाई त्यति धेरै दिनुपर्दो रहेछ, सानो सानो देखायो भने सन्तुष्टि असाध्यै बढ्दो रहेछ क्या। त्यो सानो सानो काम गरेर देखाउनु भयो, त्यो सानो सानो कामले पनि धेरै इम्प्याक्ट पार्यो। जस्तो ऊ चाहिँ एउटा भाइरल पुलै बनेको छ अनामनगरको होइन, होइन आर्क ब्रिकलाई भाइरल पुल पनि भन्दा रहेछ, मैले त अस्ति भर्खर थाहा पाएको।
आर्क ब्रिज
अब त्यहाँ केही पनि गरेको छैन होइन, 2-4 हजार 10 हजार 1 लाख रुपियाँको त्यो झिलिमिली बत्ती टाँस्दै हो, केही पनि छैन।
लाइट एकदम।
अनि केही दर्जन एउटा गमला ल्याएर राखेको छ, नेपाली जनताले त्यही मन पर्यो होइन। अब किङ सोमा लिएर गएर टाइल टाँस्दै छ, त्यही मन पर्यो। न्यु रोडको अलिकति टुक्रा भयो भने बाटो विशाल बजार अगाडिको बाटो ठुलो गरिदिएको छ, त्यही मन पर्यो। काठमाडौँको सफासुग्घर अलिकति भयो, पछिल्लो पटक केही आयो। त्यस कारण यो सानो सानो काम गर्दाखेरि पनि गर्यो। अब कुलमानजीले चाहे हिजो चिलिममा हुँदाखेरि होस् अथवा विद्युत प्राधिकरणमा गरेको उहाँ कामको परिणाम होस् अथवा 115 दिन मन्त्रालयमा 3वटा मन्त्रालय हाँकेर काम गर्दाखेरि पनि उहाँको त एक्सन ओरिएन्टेड देखाएको छ नि, ढ्याक्क जाने काम गर्ने, नेक्स्ट डे उहाँको रिजल्ट आउँछ होइन। अब त्यस्तोहरूलाई पनि नेताले पनि हार्नु पर्यो भन्दाखेरि अब यो एक किसिमले मैले शब्दै प्रयोग गरेको छु, त्यो ठिक हुने नहुने आफ्नो ठाउँमा छ। एक किसिमको मतदातामा घन्टीप्रतिको मास हिस्टेरिया क्रिएट गर्न उनीहरू सफल भए र त्यसले गर्दाखेरि एकोहोरियो त्यहाँभित्र कस्तो मान्छे छ, के मान्छे छ, के होइन, त्यो घन्टी छ त्यहाँभित्र, त्यहाँभित्र बालेन छ। त्यस कारण त्यो क्रेजले चाहिँ त्यहाँनिर काम गरेको भन्ने हाम्रो एसेसमेन्ट छ।
यो जनमतलाई जुन विश्वास छ, जनताको विश्वास, यो विश्वास रास्वपाले 5 वर्ष टिकाउन सक्ला? जस्तो विगतको इतिहासलाई फर्केर हेर्दाखेरि विगतमा जसले चाहिँ झन्डै 2/3 नजिक र 2/3 बहुमत प्राप्त गरे ती दलहरू चाहिँ विभाजनसम्म पुगेर चाहिँ जोगाउन नसकेको, मतलाई जोगाउन नसकेको र जनताको अपेक्षा पुरा गर्न नसकेको विगत चाहिँ हामी सामु छ। जस्तो 2074कै झन्डै झन्डै एक दशक अगाडिको नै पनि त्यो बेलाको तत्कालीन नेकपाले प्राप्त गरेको मत पनि करिब करिब यस्तै हिसाबको थियो। तर त्यो चाहिँ 3 वर्ष 3.5 वर्ष पनि जोगाउन सकेनन् र आफैले संसद विघटन गरेर पटक पटक संसद विघटन गरेर जनताको अभिमतमाथि चाहिँ लाती हान्ने काम भयो। यो पटक चाहिँ त्यस्तो नहोला भन्ने वा उहाँहरूले चाहिँ जनमत जोगाउन सक्नुहुन्छ होला भन्ने विश्वास छ तपाईँहरूलाई?
माझी यसरी हेरौँ, जस्तो अलमोस्ट 2/3 मेजोरिटी ल्याएको 2015 सालको चुनावलाई पनि हेर्नु, बीपीले हाँकेको पार्टी पनि पछि गएर डिजास्टर भयो। 46 साल 47 सालको निर्वाचनमा पनि तत्कालीन कङ्ग्रेसले राम्रै मत लिएर मेजोरिटी लिएर आएको। 64 सालमा नेकपा माओवादीले पनि त्यत्रो अलमोस्ट 2/3 मेजोरिटी ल्याएको। अघि 74को कुरा उठाउनु, त्यो बेला पनि दुईवटा पार्टीहरू मिलेर राम्रै मत ल्याएको। 59 पछिका मतहरू पनि एक किसिमले एकोहोरिएर आएको छ, तर त्यो बेलामा पनि त पार्टीहरू टिकेका छैनन्। अब हामी चाहिँ यो सबैको एउटा पृष्ठभूमिबाट अहिले जुन रास्वपाले प्राप्त गरेको जनमत छ, यो राम्रो होस्, देशको हितमा काम गरिदियोस्। हामी त शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ, किनभने उनीहरूले राम्रो काम गर्यो भने त तपाईँ हामीले पनि राम्रो सुविधा पाउने हो नि त। हाम्रो राम्रो बाटो बन्ला, स्वास्थ्य राम्रो होला, शिक्षा राम्रो होला, एग्रिकल्चर सेक्टरमा राम्रो होला, युथहरूको जब क्रिएसन होला र हाम्रो वैदेशिक रोजगारमा गएका जो हाम्रो दाजुभाइ छोराछोरीहरू छन् उनीहरूको चाहिँ जीवनमा परिवर्तन आउला भन्ने हामी अपेक्षा नै गर्छौँ, शुभकामना दिन्छौँ। त्यसकारण अब हामी त उहाँलाई सबै कुराहरू चाहिँ हाम्रो अस्ति हामीले यो चुनावी समीक्षापछि एउटा हाम्रो चाहिँ एउटा प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेर नै हामीले उहाँहरूलाई भनेका छौँ कि हाम्रो चाहिँ सबै राम्रा कामको चाहिँ हामी समर्थन गर्छौँ र सँगसँगै खबरदारी पनि गर्छौँ। र हाम्रो अब पार्टीको चाहिँ संसदमा उपस्थिति नभएको हुनाले हामीले काम गर्ने जनतामा जाने भनेको सडक नै हो। हामी सडकमा पनि जान सक्छौँ। राम्रो काम गरुन्जेल हामीले उहाँलाई एप्रिसिएट गर्छौँ, उहाँलाई उत्साह नै दिन्छौँ, उहाँ सबै कुराहरू गर्छौँ। तर गर्नु भएन भने त्यो छैन। अब जहाँसम्म 5 वर्षसम्म टिक्छन् कि टिक्दैन भन्ने विगतै त्यो देखाउँदैन, विगतै देखाउँदैन। अब यसै पटक पनि रासोपा पार्टीभित्र बालेनको भोट हो, जतिसुकै कुरा गर्दाखेरि पनि अहिले जुन 182 सिट ल्याएको छ त्यसमा बालेनकै समर्थनमा आएको भोट हो। उहाँहरूको भोट भनेको उहाँहरूले आकलन गरेको नै 50 देखि 60 सिट हो, त्योभन्दा त 3 फोल्ड माथि भोट उहाँ आयो होइन। भन्दा त्यो स्केल अफ जो तपाईँको जियोमेट्रिक ग्रोथ छ भोटिङ प्याटर्नको अथवा सिट विनिङको जियोमेट्रिक जुन ग्रोथ छ त्यो बालेन फ्याक्टर हो। अब त्यो बालेन फ्याक्टर चाहिँ अब कति दिन टिक्छ? उहाँहरूको अहिले अब एकजनाले पार्टी अध्यक्षले पार्टी हाँक्ने र बालेनले सरकार हाँक्ने भन्ने छ। र अब अहिले जुन किसिमको चर्चा गुनासोहरू सुनिएको छ त्यो स्थायी नहोस्, हामी त्यो हामी गलत होस् भन्ने चाहिँ हामी चाहन्छौँ। उहाँहरूले राम्रै पार्टी र सरकारको केमिस्ट्री राम्रै मिलाएर जानुहोस्, होस नगुमाउनुहोस् नै भन्न चाहन्छौँ हामीले। किनभने अधिकांश प्राय युवा साथीहरू छन्, उनीहरूलाई हामीले समर्थन गर्नु, किन हामी त जेनजीकै युवाहरूकै उसबाट कोलिसनबाट हामी आएको पार्टी हुनाले हामी त युवाहरूलाई जहिले पनि समर्थन गर्छौँ। तर उहाँले होस पुर्याएर काम गरिदिनु भयो भने देशलाई फाइदा हुन्छ भने त जसले तपाईँ आएर गर्दाखेरि पनि हुन्छ, माधव तिवारीजीले आएर गर्दाखेरि पनि हुन्छ, केदार खड्काले गर्दा पनि हुन्छ, बालेनले गर्दा पनि हुन्छ, रविले गर्दाखेरि पनि हुन्छ, कुलमानले गर्दा पनि हुन्छ। देशको हितमा चाहिँ काम गरून् जेलसम्म जसले गर्दा पनि हुन्छ। त्यस कारण हामीले नै क्रेडिट लिनुपर्छ भने हामी भन्दैनौँ, राम्रो काम गरिदिनुहोस्, उसलाई समर्थन गर्छौँ हामीले। र अब यो टु अर्ली, अब त्यो सरकारै फर्म नभइसकेका हुनाले हामीले उहाँहरूले काम गर्ने शैली नै हेर्न सकेका छैनौँ र उताउलो नहोस् केही कुराहरू एउटा सिस्टम, किनभने एउटा नेतृत्व राजनीति बिग्रियो भने देश बिग्रिन्छ। त्यस कारण हामी खबरदारी जहिले पनि गर्नै पर्छ। त्यस कारण एउटा मान्छेले पनि देश बिगार्दो रहेछ भने त हामीले युक्रेन देखेका छौँ, अरू मुलुकहरू पनि हामीले देखेका छौँ होइन। एउटा मान्छे नेतृत्वमा जाने मान्छेलाई हामीले खबरदारी पनि गर्नुपर्छ, वाचफुल पनि हुनुपर्छ, र उनीहरूको एकाउन्टेबिलिटी चेक पनि गरिराख्नुपर्छ, उनीहरूको कार्यशैलीलाई पारदर्शी बनाउनको लागि पनि हामीले वाच चाहिँ गरिराख्नुपर्छ। हामी रिमोटली वाच गर्छौँ, त्यो दिनसम्म हामी वाच गर्छौँ जुन दिनसम्म उहाँले राष्ट्रको हितमा काम गर्नुहुन्छ। द डेमा उहाँहरूले चाहिँ राष्ट्रको विपरीत काम गर्नुहुन्छ, हित विपरीत काम हुन्छ, जनताको जीवनशैलीमाथि खेलवाड गर्न सुरु हुन्छ, भ्रष्टाचार सुरु हुन्छ, अनियमितता सुरु हुन्छ, त्यो दिनदेखि हाम्रो चाहिँ बाटो तताउने काम हुन्छ।
यहाँले अघि भने जस्तो नागरिकलाई धेरै पनि नचाहिने देखियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना पार्टीका तर्फबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरूको लागि राखिएको अभिमुखीकरण कार्यक्रममा चाहिँ दिएको करिब 30 मिनटको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालदेखि झन्डै 1 घन्टा जति स्क्रोल गरेको थिएँ मैले। धेरै तपाईँको चाहिँ न्युट्रल खालका मान्छेहरू, धेरै तपाईँको अधिवक्ताहरू, धेरै पत्रकारहरू, धेरै नागरिक समाजका अगुवाहरू यति धेरै पुलकित हुनुभएको छ कि ओहो रवि लामिछाने यति धेरै चाहिँ परिपक्व हुनुभएछ, साँच्चीकै देश बन्ने भयो, यस्तो भयो। भाषण मात्रै सुन्दाखेरि भनेको आधी घन्टाको चाहिँ भाषण, त्यो पनि उहाँले आफ्ना चाहिँ प्रतिनिधि सभा पार्टीका प्रतिनिधि सभाका सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रममा दिएको अभिव्यक्तिले चाहिँ यति धेरै उद्वेलित भएको देखिन्छ। भनेको कामै त खास नगर्दाखेरि पनि यस्तै कुराले पनि नेपालीहरू त खुसी हुने रहेछन्। हेर्नु भएको छ तपाईँले पनि सञ्जालको टिप्पणीहरू।
मैले हेरेको थिएँ। अब त्यो स्क्रिप्टेड भाषण हो। अब स्क्रिप्टेड भाषणमा अब केही नभइरहेको अवस्थामा त्यति बोल्दाखेरि निकै ठुलो देखिन्छ। त्यसलाई त हामीले के अनौठो लिनु पर्ला र, किनभने उहाँको पार्टीको आन्तरिक जीवनमा आफ्ना सदस्यहरूलाई अनुशासित हुनको लागि दिएका नीति निर्देशनबाट बाहिर बसेका बौद्धिक समाज पनि पुलकित हुन्छ भने त उहाँलाई धन्यवादै दिनुपर्छ, बधाई दिनुपर्छ। के भएर हामीको त्यस्तो ठुलो टिप्पणी छैन, किन त्यो आन्तरिक जीवनको कुरा हो, त्यो उहाँको कुराहरूलाई पुलकित हुन जरुरी छैन। अब कतिपय चाहिँ साथीहरूको लगानी पनि हुनसक्छ त्यो पार्टीको नजिक हुने नेतृत्वको, किनभने हाम्रो त शक्ति जता जान्छ त्यो हुल त्यतै जान्छ। त्यस कारण त्यो भोलिको लागि लगानीका कमेन्टहरू पनि होलान्, ती राम्रा शब्दहरू लगानीका शब्द जो जसले भन्नुभएको छ, कसैलाई चाहिँ अब भोलि त्यहाँ प्रोजेक्ट चाहिएको होला, कुनै पद चाहिएको होला, यसो त्यहाँबाट इन्ट्री पोइन्ट लिएर प्रवेश गरेको प्रवेशको सूत्र पनि हुनसक्छ। तर त्यस्तोबाट रविजीहरूलाई उहाँहरूलाई भन्छु, त्यसबाट नअल्मलिनुहोस्, तपाईँ त्यसबाट पुलकित नहुनुहोस्। त्यो चाहिँ स्वार्थसहितका पनि हुन्छन्। अब हामी क्रिटिकल हामी हुन्छौँ, त्यो स्वार्थसहितका सन्देशहरूबाट, पृष्ठपोषणबाट धेरै पुलकित हुन जरुरी छैन।
सर, यहाँ 3 दशकभन्दा बढी समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा लागेर एकैचोटि राजनीतिमा हाम फाल्नुभयो। तपाईँले त्यसपछि प्राप्त गरेको प्रतिक्रियाहरूले चाहिँ राजनीतिमा नै थप उत्साहित भएर लागौँ लागौँ लागेको छ कि होइन, यो राजनीति यस्तै रहेछ, म फर्किन्छु पुरानै अभियानतिर भन्ने जस्तो अनुभूति छ?
त्यस्तो छैन माधवजी, मेरो चाहिँ एकतिर लागिसकेपछि म 100% दिन्छु। जहाँ लाग्छु मैले सामाजिक जीवनमा लाग्दाखेरि मैले 100% समय दिन्थेँ। अब अहिले यता आउँदाखेरि 100% समय दिन्थेँ। कुनै बेला पत्रकारिता गर्थेँ, मैले 100% दिन्थेँ। म जहाँ जान्छु मेरो देख्नुहुन्छ त्यो लिमिटेड टर्निङ पोइन्टहरू छ नि त होइन। म त्यति धेरै उत्ताउलो भएर एउटा पार्टीबाट यद्यपि मैले खुला रूपमा भन्ने गरेको छु, म हिजो विद्यार्थी राजनीति गर्दाखेरि नेविसङ्घको राजनीति गरेर आएको मान्छे हुँ होइन। त्योप्रति पनि मेरो गौरव छ, गर्व छ। त्यसपछि म पत्रकारितामा फिल्डमा आएँ, त्यसपछि डेभलपमेन्ट सेक्टरमा गएँ। अब त्यो सबै सेचुरेटेड भइसकेपछि म अहिले पोलिटिक्समा आएँ। अब यो मेरो पोलिटिक्स सम्भवतः मेरो जीवनको उत्तरार्धको एउटा लगानी हुनसक्छ। त्यस कारण त्यो मलाई कुनै रिग्रेट छैन। यो म त्यो देशैमा रमाउने मान्छे, त्यो मेरो केही फरक पर्दैन मलाई, यसैमा रमाउँछु।
यो विगतमा चाहिँ हामीले कुराकानी गर्दाखेरि अलि बढी भ्रष्टाचार विरुद्धकै कुरा गर्दाखेरि, सुशासनका कुराहरू गर्दाखेरि र सार्वजनिक प्रशासनलाई र सार्वजनिक सेवालाई सुधारका कुरा गर्दाखेरि धेरै ठाउँमा चाहिँ कानुनी अडचनहरूले गर्दाखेरि चाहिँ समस्या छ भन्ने गरेका थियौँ र त्यो धेरै देखिन्थ्यो पनि। कर्मचारीहरूले चाहिँ आफूलाई चाहिँ कहाँबाट चाहिँ कमिसन लिन सजिलो हुन्छ, घुस खान सजिलो हुन्छ भनेर कानुनहरू बनाउँदाखेरि पनि त्यस्ता खालका लुपहोलहरू चाहिँ राखेर गरेका धेरै त्यस्ता देखिन्थे, भेटिन्थे। रासोपाको अब एकल बहुमत भएका कारणले गर्दाखेरि उहाँहरूलाई यस्ता खालका कानुन संशोधन गर्नलाई, कानुनहरू बनाउनका लागि त कुनै बाधा अवरोध हुने कुरै भएन। उहाँहरूले एक्लै बनाउन सक्ने, कुनै पनि समितिमा पनि उहाँहरूलाई अवरोध नहुने भयो र संसदकै फुल हाउसमा पनि अवरोध नदेखिने भयो। रासोपाको नेतृत्वको सरकारले कम्तीमा 6 महिनाभित्र चाहिँ यो सुशासनको प्रत्याभूत गर्ने गरी त्यस्ता सुधार्नुपर्ने कानुनहरूका विषयमा केही सरले चाहिँ रासोपाका लागि चाहिँ सुझाव हुने हिसाबमा केही भन्न चाहनुहुन्छ?
होइन, रासोपाले कानुनी सुधार गर्ने कुराहरूमा टेक्निकल समस्या चाहिँ उहाँहरूको चाहिँ छ। यद्यपि सबैमा राष्ट्रिय सभाले दुःख नै दिन्छ, ढिलासुस्ती गर्छ भन्ने त लाग्दैन, किनभने राष्ट्रहितका कानुनहरू उनीहरूले प्रस्ताव गरेको छ भने पास गरेर जान सक्ने सम्भावना छ। खालि अब रासोपालाई समस्या चाहिँ कहाँनिर आउँछ भने संविधान संशोधनको 2/3 मेजोरिटी जुन सङ्घीय संसदले गर्नुपर्ने हुन्छ, दुईटैले गर्नुमा त्यहाँनिर समस्या आउला। र यदि त्यो नभएको बेलामा पनि यदि राष्ट्रिय सभाबाट गेट थ्रु गर्न नसक्ने, पास नहुने सक्ने छ भने अध्यादेशबाट पनि केही चलाउनु होला। तर यो 2/3 सरकारलाई अब अध्यादेशबाट सरकार चलाउने छुट छैन। सबैभन्दा पहिले अध्यादेश त सोच्नु पनि हुन्न। 2/3 मेजोरिटीको सरकारले अध्यादेश सोच्ने नै होइन, किनभने त्यसबाट धेरै विकृतिहरू भएको छ। त्यसबाट त करिब करिब हामीले 300 350 कानुनहरू त एक किसिमको परिवर्तनै गर्नुपर्छ, अपडेटै गर्नुपर्छ, कन्टेक्स्टलाइज नै गरेर जानुपर्छ। त्यस कारण त्यो कानुनहरूको धेरै सूचीहरू अध्ययन पनि भएको छ। त्यस कारण उहाँले जिरो साइड स्टार्ट गर्न पनि पर्दैन। त्यो भएका जुन पहिलेका निर्णयहरू छन्, आर्काइभमा बसेका निर्णयहरू छन्, त्यो निर्णयहरूलाई निकालेर उहाँले यो खालको सुधार गर्नुपर्छ। विभिन्न संस्थाहरूले, हाम्रो सरकारले गठन गरेका समितिहरूले नै सुधार दिएका छन्, यो ठाउँमा सुधार गर्नुपर्छ। भ्रष्टाचार विरुद्धको कानुनमा होस्, मानवाधिकार सम्बन्धी कानुन होस्, स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरणका जति पनि कानुनहरू छन् ती कानुनहरूलाई एकचोटि चाहिँ सुधार्नै पर्छ। त्यस कारण त्यसको चाँडोभन्दा चाँडो त्यसको चाहिँ सुधारको प्रक्रिया अगाडि जानुपर्ने चाहिँ देखिन्छ। र सँगसँगै रासोपा सरकारलाई चाहिँ के पनि अर्को च्यालेन्ज छ भने खर्च गर्ने एभिन्युज भेन्यू त तपाईँले जति पनि देखाउन सक्नुहुन्छ खर्च गर्ने, तर खर्च घटाउने एभिन्युज ल्याउन सकेको छैन, उसको प्रस्तावले ल्याउन सकेको छैन। जसरी हामीले उज्यालो नेपालको पार्टीबाट हामीले प्रदेशको 550को संसद सङ्ख्यालाई हामीले 350को प्रस्ताव गरेका थियौँ। हामीले यता संसदमा चाहिँ 275को सङ्ख्यालाई हामीले यता 205मा घटाउने गरेका थियौँ। मन्त्रालयको 22वटा मन्त्रालयको सङ्ख्यालाई हामीले 15वटामा ल्याएका थियौँ। भन्दाखेरि त्यो प्रस्ताव उहाँहरूमा पनि केही केही छन्, कम बेसी तलमाथि परेको छ र त्यो चाँडोभन्दा चाँडो चाहिँ त्यो निर्णयमा लानु पऱ्यो र अभ्यासमा ल्याउनु पऱ्यो भन्ने लाग्छ। त्यस कारण अब भ्रष्टाचार विरुद्धकै अभियानको कुरा तपाईँले जसरी जोड्नु भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग असाध्यै विवादास्पद भएको छ।
त्यो विवादास्पद कसरी भएको छ भन्दा त्यसको नियुक्ति प्रक्रियाबाट विवादास्पद भएको छ। अब त्यसको चाहिँ कर्मचारीको खटन पटन मन्त्रालयको कर्मचारी पठाउने भएको हुनाले त्यहाँ कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने कर्मचारीलाई अख्तियार पठाएर पनि उसले काम गर्न सक्दो रहेछ भनेदेखि, किनभने उसको स्वार्थको द्वन्द्व त्यहाँनिर देखियो। जुन कर्मचारी सहसचिव गएर अख्तियारमा काम गरेको हुन्छ उसको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम त मन्त्रालयको सचिवले गरिराखेको हुन्छ। त्यस कारण त्यो सचिवले किन त्यो आफ्नो मन्त्रालयको त्यो सहसचिवले किन उसको चाहिँ अनुसन्धान गरेर आफ्नो मन्त्रालयको कार्यसमूह मूल्याङ्कन घटाउँछ, आफ्नो मूल्याङ्कन घटाउँछ र भविष्यको चाहिँ आफ्नो अवसरलाई गुमाउने काम गर्छ भन्दाखेरि सबैभन्दा पहिले अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको सेवा आयोग छुट्टै गर्नुपर्छ। र हामीले चाहिँ मैले नेपाल करप्सन कनुन्डम भनेर किताब पनि लेखाएको थिएँ मैले, त्यसलाई तपाईँहरूलाई पनि सायद हातमा दिएको थिएँ होला मैले। त्यसमा पनि मैले अध्ययन गरेको छु के भने अख्तियार लगायत 13वटा चाहिँ संवैधानिक आयोगहरू छ भने 13वटा संवैधानिक आयोगभित्रै रोटेसनमा काम गर्ने गरी संवैधानिक आयोग सेवा आयोग गठन गर्नुपर्छ। संवैधानिक सेवा आयोग गठन गरिसकेपछि उसैले नियुक्ति गर्छ र ती कर्मचारी त्यो आयोगहरूमध्येमा यद्यपि 13वटा आयोगमध्ये 8-9वटा आयोग त खारेज हुनेवाला छन्, किन 10 वर्षपछि रिभ्यू गर्ने भनेको छ, जुन विशिष्ट प्रकारका आयोगहरू छन् खारेज हुने, तर बाँकी रहेका मानवाधिकार आयोग होला, लोकसेवा आयोग होला, यी जस्ता किसिमका विशेष आयोगहरू छन्, त्यो आयोगका कर्मचारी छन् सबभन्दा त्यहाँ छुटाउनु पर्यो। र अर्को कुरा भनेको चाहिँ अहिले पटक्कै हिसाबले त्यहाँ बजेट निकासा हुन्छ, अख्तियार दुरुपयोगमा निकासा हुन्छ। हरेकचोटि चाहिँ अर्थ मन्त्रालयमा बाट निवेदन लेखेर जी हजुर गरेर लानुपर्ने अवस्था चाहिँ छ भन्दाखेरि त्यो उसको संसदको अन्तर्गत नै राखेर संसदले स्वत सर्टेन राष्ट्रिय बजेटको चाहिँ यति प्रतिशत चाहिँ अब संवैधानिक आयोगहरूलाई जाने भनेर राखिदिने बित्तिकै त्यति प्रतिशत उसलाई स्वत जाने गरी गर्नु पऱ्यो कि हरेकचोटि पैसा निकासा गरेर जानुपर्ने चाहिँ पाइँदैन। त्यस कारण एउटा बजेटरी स्वतन्त्रता एउटा चाहियो, अर्को कर्मचारीको स्वतन्त्रता अर्को चाहियो, अर्को संवैधानिक नियुक्तिको कुरा संवैधानिक कानुनमा परिवर्तन गरेर त्यो नियुक्तिलाई बढीभन्दा बढी चाहिँ पारदर्शी ढङ्गले कम्पिटेन्ट मान्छेलाई त्यहाँ पठाउनु पर्यो र उसलाई काम गर्न दिनु पर्यो भन्दाखेरि उसको अनुसन्धानको चाहिँ इफिसियन्सी अहिले पछिल्लो पटक अलिकति बढेको छ, तर त्यो स्थायी छैन, किनभने त्यहाँ कर्मचारी 2 वर्षभन्दा बढी टेक्दैन, कोही त 1 महिना 6 महिना पनि टेक्दैन कर्मचारी। भन्दाखेरि एउटा मुद्दालाई इस्टाब्लिस गर्नलाई त्यहाँ दर्जनौँ अनुसन्धान अलिकति तोकिसकेपछि मात्रै एउटा मुद्दा परिपक्व हुन्छ, किनभने त्यो कर्मचारी आज एउटालाई अनुसन्धान अलिकति तोकिदियो, अर्को हप्ता त्यो सर भएर जान्छ, अनि अर्को नयाँ आउने अनुसन्धान अलिकति फेरि जिरो स्टार्ट गर्छ। एवं रीतिले एउटा मुद्दालाई फाइललाई परिपक्व दिनलाई 2 वर्ष 3 वर्ष लाग्ने गरेको छ। त्यस कारण त्यो कटौती गर्नको लागि चाहिँ राजसभाका साथीहरूले त्यहाँ भूमिका खेल्नुपर्ने देखिन्छ। त्यसकारण अब हामीले उज्यालो नेपाल पार्टीको तर्फबाट हामीले यो प्रतिबद्धता पत्रमा हामीले लेखेका छौँ कि डेभलपमेन्ट डिकेड खर्च गर्ने भनेका छौँ। त्यसकारण चाहिँ यहाँ केही समय चाहिँ तपाईँको कतिपय अप्ठ्यारा कानुनहरूलाई चाहिँ हामीले सस्पेन्ड गरेर जानुपर्ने स्थिति पनि हुनसक्छ। जुन कानुनले एउटा रुख काट्नलाई 8 महिना लाग्ने गत सेनाको कमान्डर इन चिफले भन्नुभएको छ भने त्यो अवस्थामा चाहिँ हाम्रो हाइड्रो पावरको प्रोजेक्ट कसरी चल्छ, नेचुरल रिसोर्सको क्षेत्रमा हामीले जुन डेभलपमेन्ट गर्नुपर्ने, एग्रिकल्चरमा काम गर्ने, क्लाइमेट चेन्जमा काम गर्नुपर्ने, विकासका इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने काममा कानुन बाधक छ। त्यस कारण हाम्रो चाहिँ वैदेशिक लगानी किन आएन, एफडिआई किन लगानी आएन भन्दा नेपालको कानुन पर्छ। त्यो नेपालको कानुनमा यति किसिमको दोहोरो भूमिका, तेह्रो भूमिका र कर्मचारीले घुमाउने प्रवृत्ति छ र सामुदायिक वनले एक्लैले त्यो हाइड्रो पावर प्रोजेक्टलाई दुःख दिने काम गरेको छ। अब एउटा रुख काट्नु पऱ्यो भने कति ठाउँमा पद्धति आएपछि 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्ने गरेको छ। अब यस्ता यस्ता जहाँ जहाँ गएर अप्ठ्यारो हुने गरेको छ त्यो कानुनलाई अब नसुधारिकन हुँदैन। त्यस कारण त्यो एभिन्युज हो। त्यस कारण हामी त स्वस्फूर्त तरिकाले हामीले पार्टीलाई हाम्रो सुझाव दिन्छौँ क्या, खालि उहाँहरूको हार्दिकता त्यो हुनु पऱ्यो। हामी त उहाँलाई सुधार्नुपर्ने हाम्रो एक्सपर्टिज ग्रुप हेर्नु चाहिँ उज्यालो नेपाल पार्टीमा हेर्नुहुन्छ त्यहाँ एक्सपर्ट ग्रुपहरू मात्रै छन्, आफ्नो क्षेत्रमा पारङ्गत भएर आएका मान्छेहरू छन्। कोही सुशासनमा होला, कोही इन्भाइरोमेन्टमा होला, कोही गभर्मेन्टमा होला, कोही चाहिँ एजुकेसनमा होला, कोही एग्रिकल्चरमा होला, कहीँ इन्जिनियरिङमा होला, कहीँ मेडिकल साइन्समा काम गरेका मान्छेहरू, सोसियल साइन्समा काम गरेका मान्छेहरू, एक्सपर्टहरूको ग्रुप छ। हामी त्यस्ता कुराहरूमा उहाँहरूलाई चाहिँ सहयोग गर्न दिनलाई हर कुरा हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न तयार छौँ। तर लिन जान्नु पनि पऱ्यो, लिन जान्ने खुबी पनि हुनु पऱ्यो, क्षमता पनि हुनु पऱ्यो, एटिच्युड पनि हुनु पऱ्यो, होइन? त्यो कुरा त हामी सल्लाह दिइहाल्छौँ।
अर्को कुरा जस्तो केही दिनदेखि चर्चा पनि भइरहेको छ, डाक्टर मिनेन्द्र रिजालले एउटा सार्वजनिक समारोहमा चाहिँ हाम्रा निम्ति चाहिँ यो शिक्षक, त्यसपछि वकिल, पत्रकार, कर्मचारीको भातृ सङ्गठनहरू चाहिँ निकै भारी भयो र हामीलाई चाहिँ निष्पक्ष ढङ्गले अलि स्वतन्त्र ढङ्गले काम गर्न, जनताको काम गर्न पनि यी सङ्गठनहरूले चाहिँ दुःख दिए, हामीलाई चाहिँ अप्ठ्यारो भएको थियो र उनीहरूसँग कुरा गर्न पनि हामी चाहिँ असक्षम जस्तै थियौँ।
अब यो सरकारले चाहिँ, नयाँ बन्ने सरकारले चाहिँ यिनीहरू पनि खारेज गर्नुपर्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। धेरै टिप्पणीहरू पनि गरिरहेका छन्, सोसियल मिडियामा त ट्रोल पनि भइरहेको छ, पुरै खारेज हुने भयो के हुने भयो भनेर। के लाग्छ यहाँलाई चाहिँ?
अब माझी त तपाईँलाई थाहा छ, तपाईँ हाम्रै क्याम्पेनमा सँगै जोडेर हिँड्नु भएको। हामी सरकारभित्रका यो जुन किसिमको कर्मचारी सङ्गठन छ त्यसलाई ध्वस्त पार्नुपर्छ भने हामी त यहाँ अहिले पनि भन्छौँ, प्रतिपक्षमा बस्दाखेरि पनि हामी त्यो उनीहरूलाई खारेज गर्नुपर्छ भन्ने लागेको छौँ। किनभने सरकारी तलब भत्ता खाएर नीति निर्माण गर्नुपर्ने कर्मचारी देशैभरि 5000 कर्मचारी कामै नगरी खाने जुन परिपाटी छ र त्यसलाई न त उनीहरूले विभागीय प्रमुखलाई काम गर्न दिन्छन्, मन्त्रीलाई काम गर्न दिन्छन्, न डिजीलाई काम गर्न दिन्छन्, न सचिवलाई काम गर्न दिन्छन्, न सचिवलाई काम गर्न दिन्छन्। सारा ठाउँमा घेराउ गरेर उनीहरूले काम गर्ने भन्दा उनीहरूको रुचि कहाँ भन्दा कमाउने ठाउँमा चाहिँ मान्छेको सरुवा बढुवा यो किसिमको चाहिँ चरित्र छ। यो यस्ता क्रिया खारेज गर्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै औद्योगिक ऐन संशोधन भएर आइसकेपछि माधवजी यो मजदुर सङ्गठनहरूको अहिले अलिकति डिसिप्लिन भएको देखिन्छ। त्यसकारण जुन किसिमको पेसागत सङ्गठनहरूको हक अधिकारका लागि बोल्ने हैसियतसम्मको कुरालाई खारेज गर्नुपर्छ भन्ने हामी भन्दैनौँ, किनभने पेसागत सङ्गठनहरू हुनुपर्छ, नभए वर्गीय हितमा बोलिदिने काम चाहिँ को हो त? त्यो कुरालाई हामी सङ्गठन भन्दैनौँ। हाम्रो चाहिँ उसो भनेको मजदुर सङ्गठनहरू पनि डिसिप्लिन हुनु पर्यो, किनभने हिजोसम्मको चाहिँ मजदुर सङ्गठनहरू कुनै पनि औद्योगिक प्रतिष्ठानको प्यारासाइट हुनु हुँदैन। किनभने एउटा अहिले त जहाँ यसो हेऱ्यो 150जना मान्छे भएको एउटा सङ्गठन गर्ने, त्यो सङ्गठन पनि पार्टी पछि हुने। हामी पार्टी पछिका सङ्गठनहरू हामी उद्योगमा पनि हामी देख्न चाहँदैनौँ, हामी विद्यालयमा पनि विश्वविद्यालयमा पनि देख्न चाहँदैनौँ, न त शिक्षकमा देख्न चाहन्छौँ, न विद्यार्थीमा देख्न चाहन्छौँ। कहीँ पनि यो पार्टीगत यो ट्याग लागेका सङ्गठनहरू हामी त्यो विस्तार भएको हाम्रो त नीति पनि छैन र त्यो खारेज गऱ्यो भने हामी त्यो स्वागतै गर्छौँ। त्यसकारण त्यो सङ्गठन हुनपर्छ, पेसागत सङ्गठनको हकहितका लागि बोल्ने हुनुपर्छ। त पेसागत सङ्गठनहरू पनि जवाबदेही हुनु पर्यो, उनीहरूले पनि जवाबदेही हुनु पर्यो। उनको कारणले आम जनताले दुःख पाएको छ भने उसले पनि गर्नुपर्छ। यदि चाहिँ भनौँ न तपाईँको कुनै पेसागत शिक्षक सङ्गठनले आन्दोलन गर्यो भने त्यसको भिक्टिम त विद्यार्थी हुन्छ नि, त्यो विद्यार्थीको पढाइ कसरी कम्पन्सेसन हुन्छ, उहाँले चाहिँ कसरी फुलफिल गर्नुहुन्छ, उहाँको परीक्षालाई कसरी सुधार गर्नुहुन्छ। त्यस कारण त्यो शिक्षाको गुणस्तर नखसेर्ने गरी आफ्नो हक हितमा काम गर्नको लागि त हामीले प्रोत्साहन गर्छौँ। त्यस कारण पेसागत सङ्गठनको हामी विरोधी होइनौँ, मजदुर सङ्गठनको पनि हामी विरोधी होइनौँ, तर यस्ता सङ्गठनले जवाबदेही हुनुपर्छ।
अन्त्यमा जस्तो यो उज्यालो नेपाल पार्टी चाहिँ हुन त एउटा निर्वाचन मात्रै सबै निर्वाचनको मूल्याङ्कन त हुन्न, आगामी दिनको पनि यो निर्वाचनमा जुन खालको पराजय बेहोर्नुभयो, निर्वाचन अगाडि निर्वाचनका प्रतिबद्धताहरू जसलाई हामी घोषणापत्र भनेर अलि सामान्य रूपमा बुझ्ने पनि गर्छौँ, त्यस्ता प्रतिबद्धता पत्रहरूमध्ये चाहिँ अलि बढी उत्कृष्ट एजेन्डाका हिसाबमा चाहिँ प्रतिबद्धता पत्र उज्यालो नेपाल पार्टीको थियो भनेर दुई चारवटा समाचार टिप्पणी पनि पढेको थिएँ मैले। यद्यपि तपाईँहरूले हामी सरकारमा जाँदाखेरि हामीलाई चाहिँ मेजोरिटी दियो, सरकार बनाउन दियो भनेदेखि चाहिँ हामी काम गर्छौँ भनेर लिएर आएको हो यो। अब यो 5 वर्षको बिचमा जनताका बिचमा गएर पनि प्रतिपक्षमै बसेर चाहिँ जाँदाखेरि पनि जनताको बिचमा यी एजेन्डाहरूमा चाहिँ तपाईँहरू काम गर्नुहुन्छ?
एकदमै माधवजी, तपाईँले एकदमै ठिक ठाउँमा उठाउनु भएको छ। किनभने हामीले त पहिले भन्ने गरेको छौँ, हामी प्रतिपक्षमा सरकारमा जाँदाखेरि त यसलाई 100% कार्यान्वयन गर्छौँ, प्रतिपक्षमा जाँदाखेरि सडकबाट यसको आवाज उठाउँछौँ, यो कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्छौँ। त्यसकारण अब हामीले हेर्नुहुन्छ भने 84सम्मको समयलाई हेर्दाखेरि हामी 3वटा निर्वाचन हेरेका छौँ। अब यसपटक पनि कतिपय सिटहरू 12-13 एक दर्जनभन्दा बढीको सिट सांसदको उपनिर्वाचन हुन्छ होइन, त्यसलाई पनि हामीले फोकस गरिरहेका छौँ। अर्को चाहिँ अर्को सालतिर यो बेलातिर यो स्थानीय निर्वाचन सुरु हुन्छ, त्यसलाई पनि हामीले ध्यान दिएका छौँ। र अर्को चाहिँ प्रदेश सभाको निर्वाचन हुन्छ। 3वटा निर्वाचनलाई हामीले ध्यान दिएर हामीले चाहिँ यो स्थानीय स्तरमा हाम्रो चाहिँ नेटवर्क विस्तारका लागि भनेर गरेका छौँ। त्यस कारण अब हामीले त त्यसैमा लेखेका छौँ कि हाम्रो प्रतिबद्धता पत्र चाहिँ हामी अडिट गर्छौँ। हामीले प्रतिपक्षमा बस्दाखेरि हामीले के गर्छौँ र जाँदाखेरि के गर्छौँ भन्दाखेरि हाम्रो तमाम हाम्रो चाहिँ फिल्ड स्तरमा, वडा स्तरमा, गाउँ स्तरमा, जिल्ला स्तरमा, प्रदेश स्तरमा, केन्द्रीय स्तरमा काम गर्दाखेरि हाम्रो चाहिँ एउटा मुख्य दस्तावेज, क्याम्पेनको दस्तावेज भनेको यही नै हो। यसैको आधारमा चाहिँ गर्छौँ। र सँगसँगै सरकारमा गएका पार्टीको हामी उनीहरूको पनि अडिट गर्छौँ, किनभने उनीहरूले गरेका सार्वजनिक प्रतिबद्धताहरू यी चाहिँ अब आश्वासनका पोका हुनु हुँदैन, यसको चाहिँ एक्सनमा जानुपर्छ भनेर उनीहरूको पनि अडिट गर्छौँ। हामी प्रचारमा लैजान्छौँ, हाम्रो प्रतिबद्धताहरू हामीले आम जनमानसमा लैजान्छौँ। हामीले यस्तो गर्न थियौँ भने उहाँहरूलाई भन्छौँ, हामीलाई दोहोऱ्याउँछौँ, हामीलाई सचिने मौका दिनुहोस् भनेर हामीलाई भन्छौँ भने सरकारमा गएकाहरूको पनि हामी अडिट गर्छौँ। त्यस कारण अब हामी बाहिर बसेर काम गर्दाखेरि दोहोरो भूमिका हामी काम गर्छौँ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद माधवजी, thank you so much.
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म केदार खड्का, जो उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उज्यालो नेपाल पार्टीको प्रतिनिधि सभा निर्वाचन 2082 का लागि निर्माण गरिएको प्रतिबद्धता पत्रको चाहिँ लेखन समितिको संयोजक पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।